जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 साल वैशाख महिनाको वृश्चिक राशिको राशिफल लिएर आएको छु। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो वैशाख महिना के कस्तो बन्दैछ, तपाईको भाग्य ग्रह गोचरले तपाईलाई कुन क्षेत्रमा अगाडि बढाउँदैछ, कुन कुन क्षेत्र नराम्रो हुँदैछ, तपाईको विशेष कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ र वैशाख महिनामा तपाईका लागि कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि कुन कुन दिन फलदायी रहनेछन्, के कस्तो मन्त्र जप आदि गरेर अगाडि बढ्दाखेरि तपाईले वैशाख महिनालाई राम्रो बनाउन सक्नुहुनेछ। यी समग्र पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गरेका छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। अब राशिफलका लागि आधार विशेष सूर्य, मंगल, बुध र शुक्रको गोचर प्रभावलाई लिएका छौँ। तपाईको राशिबाट वैशाख महिनामा यी ग्रहहरूको अवस्था हेर्दै गर्दाखेरि सूर्य ग्रह छैटौं भावमा रिपुस्थानमा रहनेछन् भने मंगल ग्रह आठौं भावमा रहनेछन्, बुध ग्रह छैटौं भावमा रहनेछन्, शुक्र ग्रह 18 गतेसम्मका लागि सातौं भावमा, त्यसपछि आठौं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरको आधारमा नै हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको वैशाख महिनाको ग्रह गोचर अनुसार राशिफलतर्फ हेर्दै गर्दा विशेष तपाईको राशिबाट छैटौं भावमा सूर्य ग्रहको गोचर प्रभाव सकारात्मक रहनेछ। अब तपाईका लागि कार्यक्षेत्रका दृष्टिले यो महिना हेर्दै गर्दा काम कार्यको क्षेत्र सबल रहन सक्ने समय रहनेछ। तपाईको काम कार्यको क्षेत्रमा सामान्य चुनौती र सङ्घर्षका बावजुद तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। दैनिकी तपाईको काम कार्यको जिम्मेवारीहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। यो महिना कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सहभागी हुँदै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा विशिष्ट व्यक्तिजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अन्न, वस्त्र आदिको लाभ प्राप्त हुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रशासनिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने योग रहेको छ भने कुनै सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने त्यस्ता पक्षबाट पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। जो जो व्यक्तिहरू विदेशमा रहेर काम गर्दै हुनुहुन्छ उहाँहरूका लागि काम कार्यको पक्षबाट खुसी मिल्न सक्ने योग पनि रहेको छ भने यो महिना विशेष आफैमा हिम्मत, जोस, जागर, पराक्रम बढ्न सक्ने हुँदाखेरि कठिन कार्यहरूलाई समेत सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने योग हो। राजनीति क्षेत्रमा महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यको पक्षबाट विशेष लाभ प्राप्त गर्न सक्ने योग पनि रहेको छ भने काम कार्यको पक्षमा शत्रु लागि परिरहेका थिए भने शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्नुहुनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूलाई पछि पार्न सक्नुहुनेछ भने यो महिना कार्यसिद्धिको योग रहेको छ। चुनौतीका बावजुद तपाईले सफलता प्राप्त गर्न सक्ने, आफ्नो कार्यक्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। त्यसैले कार्य दृष्टिले तपाईका लागि नराम्रो भने देखिँदैन। अब धेरै समयदेखि जब जागिरको लागि प्रयासरत हुनुहुन्थ्यो भने जब जागिरमा प्रवेश गर्न सक्ने समय पनि बन्नेछ। कार्य दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै रहनेछ। अब तपाईका लागि व्यावसायिक दृष्टिले हेर्दै गर्दा व्यावसायिक पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने समय रहनेछ। शुक्रको गोचर प्रभाव भने त्यति राम्रो देखिँदैन। व्यावसायिक कारोबारका कुराहरूमा विचार पुर्याउनु पर्नेछ। नयाँ लगानी भन्दा पनि गरेको लगानीहरूबाट राम्रो प्रतिफल लिने कोसिस गर्दै बढ्ने तपाईले प्रयास गर्नुपर्नेछ। अब वैशाख महिना आर्थिक दृष्टिले हेर्दै गर्दा कतै रोकिएको फसेको धनहरू तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। आय इन्कम पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने समय रहनेछ। ठूला कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको हुँदाखेरि तपाईका लागि आर्थिक दृष्टिले त्यस्तो नराम्रो छैन। सामान्य खर्चमा भने तपाईले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आय इन्कम र कारोबारका दृष्टिले तपाईका लागि पुराना कारोबारहरूलाई पनि मिलाउँदै बढ्न सक्ने योग रहेको छ।
अब विद्यार्थी वर्गहरूका लागि शैक्षिक दृष्टिले यो वैशाख महिना हेर्दै गर्दा पढाइ पक्षमा भने तपाईका लागि समय त्यति राम्रो देखिएन। पढाइमा यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने योग हो, तर पढाइ पक्षमा समयलाई साथ नदिन सक्छ। समयलाई तपाईलाई मिलाएर बढ्नुपर्ने योग रहेको छ। पढाइ पक्षमा बढी मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। अब यो वैशाख महिना स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि मंगलको गोचर प्रभाव अष्टम भावमा रहनेछ। त्यसैले तपाईले हात हतियारको उपयोग गर्दाखेरि तपाईले सावधानी अपनाउनु पर्नेछ अनि सवारी साधनहरूको प्रयोग गर्दाखेरि सावधानी अपनाउनु पर्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोला। दीर्घकालीन कुनै पनि समस्याहरू थिए भने त्यस्ता कुराहरूमा चाहिँ सुधार आउन सक्ने, किनभने सूर्यको गोचर प्रभाव राम्रो रहनेछ। अब यी कुराहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। अब तपाईका लागि पारिवारिक जीवन, पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा आफन्त पक्षबाट विशेष पिता समान व्यक्तिहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने कुल कुटुम्बहरू केही टाढिन सक्छन्, त्यो कुरामा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। र तपाईको दाजुभाइसँगको सम्बन्धको पक्ष पनि सामान्य रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। पारिवारिक सम्बन्धको पक्ष मध्यम रूपमा अगाडि बढ्ने देखियो। अब तपाईका लागि वैवाहिक सम्बन्ध, प्रेम सम्बन्धका दृष्टिले प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध दुवैतर्फ तपाईका लागि यो महिना त्यति राम्रो नबन्न सक्छ, किनभने गोचर अवस्था त्यति राम्रो छैन। दूरी बढ्न सक्ने योग रहेको छ। एकअर्काबीच भावनात्मक रूपमा निकटपन बढाउने कोसिस गर्नुहोला। विश्वासले नै सम्बन्धलाई जोगाउने हो, त्यसैले एकअर्काप्रति विश्वास गरेर बढ्नु आवश्यक रहेको छ। सम्बन्धप्रति सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। तपाईका लागि सम्बन्धका दृष्टिले मध्यम देखियो। अब कुनै विदेशको प्लान गर्दै हुनुहुन्छ भने तपाईका लागि यो महिना काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राहरू हुन सक्ने योग हो। वैदेशिक योजनाहरू अगाडि बढ्नेछन्, तर यो महिनामै पूरा हुन चाहिँ केही कठिन नै देखिन्छ र तपाईले विशेष यात्रा गर्दा पनि सावधानी अपनाउनु पर्ने समय पनि रहेको छ। अब यो वैशाख महिनामा तपाईका लागि कुन कुन दिन नराम्रा रहेका छन्, त्यो दिनमा चाहिँ तपाईले महत्त्वपूर्ण कार्य गर्नु हुँदैन, महत्त्वपूर्ण यात्रामा जानु हुँदैन। त्यस्ता दिनहरू हेर्दाखेरि
3 गते, 4 गते, 12 गते, 13 गते, 22 गते, 23 गते, 30 गते र 31 गते यी दिनहरू चन्द्र गोचर अनुसार पनि तपाईका लागि राम्रो देखिएन। यी दिनहरूमा कुनै नयाँ कार्यको थालनी नगर्नुहोस्। महत्त्वपूर्ण यात्राहरूमा जाँदाखेरि तपाईले विचार पुर्याएर जानुपर्नेछ। यी कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। यो महिनालाई राम्रो बनाउनका लागि के कस्तो उपाय गर्ने? शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो र निलो रङ रहेको छ। र कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै भगवान शिवलाई स्मरण गरेर गरिएको कार्यबाट चाहिँ अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको राम्रो बितो।
दर्शकवृन्द, यो त भयो ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले भनेका दिएका उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने वैशाख महिनालाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको वैशाख महिना राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।